आज बिहान बिहान उठ्दा बित्तिकै फेसबुक हेरेको त गर्लफ्रेन्डले 3-4वटा स्ट्याटस हालेकी रहेछ। यसो के रहेछन् भनेर हेरेको त स्ट्याटसमा, यो सरकारभन्दा चाँडो बदलिने मान्छे हौ तिमी, 1-1.5 वर्षमा 4-5 जनासँग सम्बन्ध गाँस्ने मान्छे हौ तिमी, पेट र मन भरेपछि सम्बन्ध तोड्ने मान्छे हौ तिमी, प्रचण्ड जस्तै जुको र केपी ओली जस्तै गफाडी फटा हौ तिमी, मान्छे हौ तिमी भनेर स्ट्याटस हाले चाहिँ एकरी। त्यहाँबाट अनि मैले फेरि उसलाई भने, होइन सरकारको र मेरो बिचको सम्बन्धै छैन, यो त तिम्रो र म बिचको सम्बन्ध हो भनेर भनेको। होइन, यति ठुलो सरकार त 1-1.5 वर्षमा 4-5 जनासँग लाग्छ, जोडिन्छ भने तिमी त के अरू यत्रो भुरु हौ, 10-12 जनासँग लाग्छौ होला भनेर भन्छ। त्यहाँबाट मैले अनि छिनोफानो गर्न लगाइहालेँ, छिनोफानोतिर म लगाइहालेँ। के भने त भन्दाखेरि, हेर सानो, यो सरकारमा चाहिँ विश्वासको मत लिने भन्ने एउटा नियम, सरकारले 100 दिनमा विश्वासको मत लिन्छ, अब हामी हेरौँला। तिमीले पनि मेरो विश्वासको मत लिय, मबाट केही चुकावट कमी कमजोरी भएछ भने ठिकै छ नि त भनेर भने। अहिले त केटी त तन मन लाएर कसरी हुन्छ यसको विश्वास तोडौँ भनेर लगाइछ। कुकुरको नाकभन्दा तीको नाक छ हो त्यसको, अरूसँग त बोल्नै हुन्न, बोलेको थाहा पाउनै हुन्न। होइन हो, हिटलरभन्दा कडा गर्लफ्रेन्ड परेपछि त गाह्रो हुँदो रहेछ। अहिले मलाई यहाँ विश्वासको मत लिन परेछ। हे प्रभु, यो सरकार परिवर्तनको काम बन्द गरौँ, मेरो माया उत्तानो पर्ला जस्तो भयो। हुँदा खाँदाको भर्खर भर्खर लभ परेको नयाँ, बल्ल बल्ल सिङ्गलै मर्ने भएँ भन्ने डर थियो, बल्ल बल्ल हात थमथमाइदिए। अहिले त सरकार परिवर्तनको कुराले, सरकार त यति छिटो परिवर्तन हुन्छ भने तिम्रो मन परिवर्तन हुन कति समय लाग्छ र सरकारभन्दा छिटो बदलिने तिम्रो मन भनेर मलाई दिनदिनै टर्चर छ। यो टर्चर मैले सहन सक्दिनँ होला, म मरिहालेछु भने पनि यो सरकार परिवर्तन हुन चाहिँ नदिनु होला। रवि लामिछानेलाई फाइल खोल्न दिनु होला। गिरिबन्धु काण्ड, शरणार्थी काण्ड, भाउजू काण्ड, देवर काण्ड, नाति काण्ड, हजुरबा काण्ड, अङ्कल काण्ड, हजुरआमा काण्ड, आन्टी काण्ड, छोरछोरी काण्ड, नाति नातिना काण्ड, सबै काण्डलाई खोल्न दिनु होला। मेरो लभलाई उत्तानो पार्ने काम नगर्नु होला। म त्यही भन्न चाहन्छु। यो त्यो स्ट्याटसमा फेरि भन्छु है त, यो सरकारभन्दा पनि छिटो बदलिने मान्छे हौ तिमी, 1-2 वर्षमा 4-5 जनासँग सम्बन्ध जोड्ने मान्छे हौ तिमी, यो सरकारभन्दा चाँडो बदलिने मान्छे हौ तिमी, 1-1.5 वर्षमा 4-5 जनासँग सम्बन्ध गाँस्ने मान्छे हौ तिमी, पेट र मन भरेपछि सम्बन्ध तोड्ने मान्छे हौ तिमी, प्रचण्ड जस्तै जुको र केपी ओली जस्तै गफाडी फटा हौ तिमी भनेर गर्लफ्रेन्डले दिनदिनै यही स्ट्याटस भन्दै टर्चर गर्छ एकरी मलाई। बिहान उठ्ने बेला नि यिनै स्ट्याटस सुनाउँदै उठाउँछ मलाई, लास्टै टर्चर।